हिजो मात्रै मलाई फोन गरेर म कहाँ छु भन्ने थाहा नपाउने त के पत्रकारिता गर्छस्, तेरो के पहुँच रहेछ र के ठुलो कुरा गरिरहेको, त को हो र होइन, तँलाई अब म कसरी के गर्नुपर्छ त्यो मैले जानेको छु, त एक फसिस दुई फसिस त्यस्तै त्यस्तै, अनि यति तुच्छ शब्दहरू त्यो मैले उच्चारण गर्न सक्दिनँ। तपाईँ हामी सबैजना जो पीडित हुनुहुन्छ पीडितको आवाज निकाल्नको लागि यो पेसामा लागि परेको छौँ। तपाईँहरू पनि आफ्नो तरिकाले लागि पर्नुभएछ, हामी पनि लागि परेका छौँ होइन। सो यसै क्रममा चाहिँ स्पेसल्ली मलाई दुईजनाले कल गर्नुभयो है, हामीलाई चाहिँ विदेश लग्छु भनेर, यसरी यसरी मान्छेले खाएर फरार छ, हाम्रो चाहिँ एकदमै बिजोग भयो, हामी घरको न घरको घाटको भयौँ, हामीले कति प्रहरी प्रशासनहरू गुहार्यौँ, त्यही पनि हामीलाई चाहिँ उहाँहरूले साथ दिनु भएन। इभन हामीले उहाँलाई कालीमाटीमा बसेको ठाउँ लोकेसन देखाउँदाखेरि पनि प्रहरी प्रशासनले चाहिँ उहाँलाई पक्राउ गर्नु भएन, उहाँ रातारात कोठा सरेर अर्को ठाउँमा जानुभयो।
हजुर।
अहिले पनि उहाँलाई अब पक्राउ गर्ने सिचुएसनै छैन, तपाईँहरूले साथ दिनु पर्यो भनेर भनिसकिसकेपछि हेरौँ पहिला प्रमाण भनेर मैले उहाँलाई बोलाएँ र बोलाएर हेर्दाखेरि सबैको कागज छ, लिखित कागज छ, ल्याप्चे लगाइएको छ र चेकहरू छ होइन, उहाँहरूले पठाउनु भएको स्लिपहरू छ, पैसाको स्लिपहरू छ। सो त्यो सबै देखिसकिसकेपछि it's okay ल जाउँ न त भनेर अनि त्यस पछाडि हामीले एउटा प्लान बनायौँ। अनि कहाँ बस्नुहुन्छ पहिला लोकेसन पत्ता लगाइसकिसकेपछि अब हामीले प्रहरीलाई पनि पहिला खबर गरेनौँ। यो दुःखको साथ मैले भन्नुपर्छ, प्रहरी प्रशासन यस्तै गिरोहहरूलाई नियन्त्रणमा लिनको लागि अथवा यस्तै ठग अपराधीहरूलाई नियन्त्रणमा लिनको लागि त हो होइन, तर अलिकति विश्वास टुटेको अवस्था भयो कि उहाँहरूको जुन पहिलो पहिलो गर्नुभएको उहाँहरूले कुराहरू होइन, जति उहाँहरूले गुहार्नु भयो, कोही 2 वर्षदेखि धाइराख्नु भएको छ, कोही 3 वर्षदेखि धाइराख्नु भएको छ होइन।
हजुर, हजुर।
अब उहाँको नाममा उजुरीहरू जताततै खात खात छ, तर पनि नपक्रिसकिसकेपछि चाहिँ होइन पहिला हामी नै जाउँ भन्ने खालको कुरा भयो र हामीले त्यही अनुसारले प्लान गरेर उहाँको घरमा गयौँ। घरमा जाँदाखेरि चाहिँ लाइक घरमा ताला लगाइएको थियो र ओतिर पतिर छिमेकीहरूलाई सोद्धा उहाँले कुखुरा फार्म पनि खोल्नु भएको रहेछ कि पतिर।
ए हजुर, हजुर।
सो त्यो कुखुरा फार्ममा जाँदाखेरि ठ्याक्क भेटियो, हामीले क्यामेरा अनै गरेर हामी पीडितसहित गएको थियौँ, आदि पीडितलाई प्रहरीको छेउमा राखेको थियौँ ताकि हामीले त्यहाँ मान्छे भेटेपछि मात्रै प्रहरीकोमा जानु होला अनि प्रहरीलाई खबर गरेर लिएर आउनु होला भनेर, किनभने इन्फर्मेसन लिक भएर त्यो मान्छे नभागोस् भन्ने हाम्रो उद्देश्य थियो।
हजुर।
सो त्यो भएको भएर अनि हामी गएर भेटिसकिसकेपछि चाहिँ अनि हामीले इन्क्वायरी पनि गऱ्यौँ, प्लस केही साथीहरूले चाहिँ उहाँहरूलाई प्रहरीलाई खबर गर्नु भन्ने इन्फर्मेसन पनि दिनुभयो होइन। सो त्यसरी गर्दै गर्दाखेरि उहाँ आमा छोरा भनेर भन्नुहुन्थ्यो होइन। सो छोराले चाहिँ पीडितले कुरा राखिराख्दाखेरि पनि ठुलो ठुलो कुरा गरिराख्नु भएको थियो, तपाईँले देखिहाल्नुभयो भिडियोमा होइन। सो त्यो बेलामा पनि मैले उहाँलाई पनि केही कुराहरू गरेको थिएँ र उहाँ आफै पछि चाहिँ ल म अब के अरे प्रहरी प्रशासन जान्छु, थानकोट जान्छु भन्दै निस्किनु भयो। ठिक छ जाने, हामीले चाहिँ किनभने प्रहरी प्रशासनलाई बोलाएको थियौँ नि त, जाने एकछिन बस्नुहोस् सँगै जाउँला, अरू पनि पीडितहरू पनि आउँदै हुनुहुन्थ्यो क्या फेरि। अनि सो त्यसरी भन्दाखेरि होइन म जान्छु किन पर्खिराख्ने भन्ने खालको कुरा गर्नुभयो। ल भनेर उहाँ फेरि त्यो हुन्छ नि ठुलो बाटो राम्रो बाटोबाट नगइकन खेतको आली आली आउनुभयो कि, त्यो देख्नुभयो तपाईँहरूले होइन। सो त्यसरी आउँदाखेरि ठिकै छ भनेर हामी अब लाने त आएको भनेर अनि त्यस पछाडि आउँदै थियौँ। आउँदा आउँदै बिचमा म माथि एकदमै तुच्छ शब्द, जबकि चियामा बिकेको भनेर भन्नुभयो कि, यो एकदमै दुःख लाग्छ मलाई।
हातपात भयो?
हामीले देश समाज र नेपालको जति पनि व्यतिथि विसङ्गतिहरू छ त्यसको विरुद्धमा भोइसलेसहरूको भोइस उठाइराखेको हो नि त हामीहरूले त होइन। सो यस्तो तुच्छ त्यो शब्दहरू युज गर्नुभयो, त्यही पनि त्यो उहाँकै कुराले उहाँकै हैसियत देखाउने हो भनेर हाम्रो मर्यादामै रहेर मैले उहाँको भिडियोहरू रेकर्ड गरिरहेको थिएँ। त्यति हुँदा पनि बारम्बार उहाँले क्यामरामै पनि एट्याक गर्नुभयो, यति तुच्छ शब्दहरू बोल्नु भएको छ, त्यो शब्दहरू तपाईँले भिडियोमा देखिसक्नु भएको छ होइन।
क्यामेरा पनि फालिदिनु भयो।
सो त्यसरी हुँदै हुँदै पनि हामीले उहाँलाई छोडेनौँ, किनभने क्यामेराबाट आउट हुने बित्तिकै हामी क्यामेराको अगाडि त त्यति धेरै दादागिरी देखाइराख्नु भएको थियो भने क्यामेराको पछाडि त उहाँले उहाँहरूलाई जे पनि गरेर उहाँ फरार हुन सक्नुहुन्थ्यो कि, किनभने पहिला पनि उहाँहरू त्यसरी जाँदाखेरि फरार भइसक्नु भएको रहेछ क्या, भाग्नु भएको रहेछ। सो त्यही भएको भएर हामीले क्यामेरा स्टप गरेनौँ कि, क्यामेरा स्टप गरेनौँ र उहाँलाई फलो गर्न छोडेनौँ, चाहे हामीलाई जतिसुकै गाली आओस्, जतिसुकै चाहिँ उहाँले नराम्रो शब्दहरू युज गर्नुहोस्। र ल्याएर फाइनली हामी रोडमा आइसकिसकेपछि प्रहरीको भ्यान पनि आयो, अनि हामीले प्रहरीको भ्यानमा लगाएर भित्र लग्यौँ। भित्र लगिसकिसकेपछि उहाँलाई पनि इन्भेस्टिगेसनको लागि लग्यो। उहाँले सिधै के भन्नुभएछ भने पछि म त्यहाँ डिसी साहबलाई भेट्न जाँदाखेरि चाहिँ लगेर डिसी साहबले चाहिँ उभ्याएर कुरा गराउँदै हुनुहुँदो रहेछ। अनि उभ्याएर कुरा गराउँदाखेरि चाहिँ सिधै उहाँले के भन्नुभएछ भने तपाईँले मलाई किन उभ्याउनु भएको भनेर भन्नुभएछ क्या। अनि तपाईँले यस्तो अपराध गर्नुभएको छ किन गर्नुभयो भनेर भन्दाखेरि चाहिँ ल हेर्नुहोस् यो पेपर भनेर एउटा पेपर दिनुभएछ, जसमा चाहिँ एउटा अदालतबाट, म अहिले नाम तोक्दिनँ होइन, हामीले त्यसको बारेमा पनि इन्भेस्टिगेसन गर्नुपर्छ, यो तपाईँ हामी सबैको साझा मुद्दा हो।
ए।
सो एकजना न्यायाधीशले चाहिँ उहाँलाई चाहिँ हुन्छ नि नसमाउनु भनेर एउटा लेखेर दिनुभएको रहेछ क्या। सो त्यो देखाइसकिसकेपछि उहाँ पनि सक्ड हुनुभएछ। अनि म भित्र गएँ, भित्र गइसकिसकेपछि हाम्रो कुराहरू पनि मैले राखेँ, यस्तो यस्तो भयो भनेर भनेको। उहाँको बारेमा धेरैवटा केसहरू छ, यहाँ मात्रै होइन म्याम, तपाईँको कालीमाटीमा, टेकुमा जताततै यति धेरै छ। हामीले पनि पहिल्यैदेखि खोजिराखेको थियौँ। एकपल्ट हामी उहाँको घरमा पनि गएको पनि हो, जाँदाखेरि चाहिँ उहाँ भाग्नुभयो, हामीले पक्रिन सकेनौँ होइन। त्यस पछाडि कोठै सार्नुभयो भन्ने खालको कुराहरू उहाँले गर्नुभयो होइन। अनि ल ठिक छ, अब उहाँलाई कारबाही हुन्छ कि हुँदैन त भनेर भनिराख्दाखेरि अब नपक्रिनु भनेर यसरी आदेश छ, के गर्ने भन्ने कुरा भयो क्या। सर यसरी छोड्न मिल्दैन, यो मान्छेसँग यति धेरै तपाईँहरूको अलरेडी पनि पीडितहरू आइसक्नु भएको रहेछ र मसँग पनि आउनु भएको छ, साथै हामी माथि हातपात पनि भएको छ होइन। सो त्यो भनिसकिसकेपछि चाहिँ उहाँले कुराकानी गरिसकिसकेपछि त्यो जो मान्छेले अदालतबाट न्यायाधीशले लेटर दिनुभएको हो, तर यो के अरे वैदेशिक रोजगार विभागबाट त होइन नि त, पक्राउ पुर्जी वैदेशिक रोजगार विभागबाट गएको थियो, तर यहाँबाट नसमाउनु भनेर त गएको होइन नि त।
ए अँ अँ
सो त्यो आधारमा उहाँहरूले समातेर यहाँ वैदेशिक रोजगारमा पठाउनु भयो। रोजगारमा पठाइसकेपछि अब मलाई त ढुक्क भयो नि त, एटलिस्ट कानुनी प्रक्रियामा अब मान्छे गइसकिसकेको छ भनेर हामी पनि त्यहाँबाट ढुक्क भएर फर्क्यौँ। अनि भोलिपल्ट फेरि ठ्याक्क शनिबार थियो होइन, शनिबारको दिन त्यही दिनै बेलुकादेखि नै मलाई फोन गरेर उहाँले धम्की दिन थाल्नुभयो कि होइन, तँ चाहिँ छोडिसकेको रहेछ, मलाई त थाहा नै भएन नि त होइन, अब अननोन भन्ने भयो होइन।
हजुर हजुर। ए त्यो छोडिसकेपछि फेरि ए तपाईँलाई चाहिँ पुलिस प्रशासनसँगै छ, छोड्या छैन भन्ने लाग्यो।
अब त्यही दिन बेलुका हामी अब दिउँसोको कुरा हो, अब बेलुकाखेरि चाहिँ फोन गरेर अननोन नम्बरबाट फोन गरेर तँ यस्तो उस्तो पैसामा बिकेको के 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 उहाँको शब्द म युज गर्न सक्दिनँ, त्यो मैले केही फुटेजहरू राखेको पनि छु होइन, कति बाँकी पनि छ मसँग।
तपाईँले हाल्नु पनि भएको छ।
सो अब त्यस्तो भइसकिसकेपछि अझै पनि मलाई चाहिँ डाउट भयो क्या। अनि मैले प्रहरी प्रशासनलाई फोन गरेँ, यस्तो यस्तो धम्की आइरहेछ, तपाईँहरूकोमा जिम्मा लगाएको हो, मान्छे चाहिँ कहाँ छ भनेर भन्दा हामीले वैदेशिक रोजगारमा पठाएको भन्ने खालको कुरा गर्नुभयो। त्यस पछाडि मैले वैदेशिक रोजगारको सरलाई पनि यहाँ कल गरेँ होइन, कल गर्दाखेरि उहाँ ठ्याक्क फेरि विराटनगर जानुभएको रहेछ, अनि त्यो इन्फर्मेसन पनि भएन।
हजुर।
त्यो पछाडि ल ठिकै छ, अब उहाँले भन्नुभयो छुट्दैन, त्यस्तो मान्छे छुट्ने चान्सेसै हुँदैन भनेर कुरा गर्नुभयो क्या। हो, हुन पनि यति धेरै चाहिँ पीडा दिनुभएको छ, यति धेरै चाहिँ क्राइम गर्नुभएको छ उहाँले भनेपछि कसरी छोड्छ भन्ने खालको कुरा भयो। म ढुक्क भएँ। त्यही पनि अब फेरि पछाडि उहाँले फोन गर्ने क्रम रोकेन क्या, मेसेज गर्ने क्रम रोकेन, त्यो ठिक छ भनेर भने। ठ्याक्क भोलिपल्ट यति धेरै पीडितहरू आउनुभयो त्यो एक दिनको ग्यापिङमा लगभग 20-25 जना मसँग जोडिनु भएको छ अहिलेसम्म है।
लगभग कति आउनुभयो? ए
अहिले भर्खरै पनि एकजना यहीँ ढोलाहिटीबाट पनि आउनु भएको छ, वीरगन्जबाट अघि भर्खरै सबैजनालाई जापान लगिदिन्छु भनेको छ होइन, सेम केस।
कति कति खानु भएको रहेछ, कस्तो कस्तो भन्नुभयो? अँ
अनि अर्को कुरा हामीले ध्यान दिनुपर्ने के पनि छ भनेपछि त्यो भिडियोमा पनि मैले क्वेसन उठाएको थिएँ, जस्तो एउटा भ्याली किचन भन्ने छ होइन, त्योबाट चाहिँ उहाँले फेक डकुमेन्ट बनाउनु भएको छ, जसले त्यो होटलमा कामै गरेको छैन होइन, कुकको उहाँले डकुमेन्ट सबैलाई बनाउनु भएको छ र उहाँले खुलेआम भन्नुभएको छ यो आधिकारिक नै हो भनेर भन्नुभएको छ कि मसँग नै, यो त इलिगल हो नि त, तपाईँले कसरी बनाउनु भयो भन्दा हामीले यो इजिली बनाउँछौँ, जुनसुकै होटलले पनि हामीलाई दिन्छ, 40,000 दिएपछि यो डकुमेन्ट दिन्छ भन्ने खालको कुरा आएको छ।
ए
भनेपछि यहाँ संयन्त्र चाहिँ कहाँ कहाँ जोडिएको छ भन्ने कुराहरू रह्यो कि। सो यसरी काम गरिराखेको देखिसकिसकेपछि अब पछिल्लो समय चाहिँ जति धेरै पीडितहरू आइराखेका छन्, म आफै सक्ड भइराखेको छु। एउटा मान्छेले अथवा उहाँको पछाडि अरू गिरोहहरू होलान्, तर त्यो गिरोहले एउटा पद र पावरको भरमा यति धेरै नेपालीलाई ठगिराखेको छ, अनि प्रहरी प्रशासन सम्बन्धित निकाय कहाँ छ भन्ने कुरा चाहिँ एकदमै यो क्वेसनको एकदम ठुलो क्वेसन रहेको छ क्या होइन, यो सबैले सोच्नुपर्ने विषय भइसकिसकेको छ। सो त्यसैलाई लिएर अहिले पनि मसँग जति पीडितहरू आउनु भएको छ उहाँहरू कतिलाई कसरी कानुनी रूपमा अगाडि जाने पनि थाहा छैन होइन। सो मैले चाहिँ उहाँलाई अहिले यहाँ वैदेशिक रोजगार विभागमा लिएर आएको छु र उहाँहरूले निवेदन दिँदै हुनुहुन्छ र उहाँलाई निवेदन दिएर अब फेरि उहाँलाई पक्राउको लागि पुर्जी चाहिँ जान्छ। तर दुःखको कुरा उहाँलाई हामीले त्यस्तो दुःख गरेर ल्याएर प्रहरी प्रशासन अथवा सम्बन्धित निकायमा बुझाए पनि उहाँलाई छोडिएको छ। र यसको हामीले क्वेसन गर्दाखेरि चाहिँ उहाँको हात भाँचिएको थियो अनि त्यही भएको र बिरामी हुनुहुन्थ्यो, त्यही भएको भएर छोडिएको भन्ने खालको एकदमै हुन्छ नि त्यो पत्यारै नलाग्ने त्यो पनि क्वेसनै छ।
त्यो हात पनि भाँचेको हो कि होइन भन्ने क्वेसन पनि आएछ।
किनभने हामीसँग त्यति धेरै लडिराख्नु भएको थियो होइन, झगडा गरिराख्नु भएको थियो भनेपछि त्यो पनि क्वेसनै रहेको छ। यदि त्यो नै हो भने पनि उहाँहरूले राखेरै पनि त हस्पिटल लग्न सक्नुहुन्थ्यो उहाँहरूको निगरानीमै।
हो।
अब छोडिदिएपछि त उहाँले अहिले छोडिसकेपछि बारम्बार मलाई पनि फोन गरिराख्नु भएको छ, पीडितहरूलाई पनि फोन गरिराख्नु भएको छ, मेरो चरित्र हत्या गरिराख्नु भएको छ। त्यसको लागि म कानुनी रूपमा अगाडि बढ्छु होइन, बढी पनि राखेको छु, त्यो आफ्नो पाटो भयो। तर यसरी यति धेरै हुन्छ नि केस आइराखेको व्यक्तिलाई पनि छोड्दाखेरि चाहिँ ऊ खुलेआम रूपमा समाजमा धाक धम्की दिँदै दादागिरी देखाउँदै बसिराखेको छ भने हाम्रो समाज कता जाँदैछ र प्रहरी प्रशासन अथवा सम्बन्धित निकायले के गर्दैछ भन्ने कुरा सबैले यो आवाज उठाउने बेला भएको छ।
जस्तो तपाईँ मिडिया, एउटा मिडियाको मार्फतबाटै तपाईँले यो सबै काम गरिरहनु भएको छ होइन, आफ्नो जिम्मेवारी तपाईँले पुरा गरिरहनु भएको, यति हुँदाखेरि पनि रिस्क मोलेर चाहिँ तपाईँले आफ्नो ज्यानकै बाजी लाएर यो काम गरिरहनु भएको छ र अझ पनि तपाईँलाई त्यो धम्की चुनौतीहरू आइरहेको छ भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब यो भनेको त एउटा गुड टिभी मात्र होइन कि सम्पूर्ण मिडिया नै टार्गेट जस्तो भयो क्या, किनभने हामी सबैको जिम्मेवारी हो नि त यो।
हजुर
अब यत्रो हुँदाखेरि पनि प्रशासनले पनि छोड्यो, अझ यो दलालहरूको मनोबल बढ्यो, प्रशासनलाई के भन्नुहुन्छ?
हजुर। पक्कै पनि यो चाहिँ प्रहरी प्रशासन अथवा जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ होइन, वैदेशिक रोजगार विभागको पनि ठुलो महत्त्व रहन्छ। उहाँहरूले कुनै पनि एक्सक्युज दिएर, किनभने उहाँहरू समक्ष त योभन्दा अगाडि पनि धेरै त्यो पीडितहरू आउनु भएको थियो नि त निवेदन दिन, उहाँहरूले नै धेरैजनालाई लेटर पनि दिनुभएको छ नि त, पक्राउ पुर्जी पनि दिनुभएको छ नि त होइन।
हजुर हजुर। हो।
त्यस्तो व्यक्तिलाई ल प्रहरीले पहिला त पक्राउ गरेको थिएन अरे, अहिले हामीले पक्राउ गरेर सम्बन्धित निकायसम्म बुझाउँदाखेरि पनि अहिले उहाँहरूले चाहिँ के भनेर छोड्नुभयो होइन। यदि लाइक अब हुन्छ नि अदालतले उहाँलाई छोड्थ्यो भने उहाँहरूले पनि क्वेसन गर्न सक्नुहुन्थ्यो होला होइन, किन उहाँहरू भनेको त वैदेशिक रोजगार सम्बन्धी जति पीडित हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको लागि त्यसैसँग खोलिएको एउटा संस्था हो नि त यो त होइन। सो यस्तो जिम्मेवार संस्थाबाट नै उहाँलाई चाहिँ त्यसरी लाइक अब उसले यस्तो फैसला गर्यो भन्ने बित्तिकै यो छोड्नु चाहिँ एकदमै दुःख लाग्दो कुरा छ र सबै निकायले चाहिँ यस्तो अपराधी यस्तो गिरोहहरूलाई कडाभन्दा कडा सजाय नदिएसम्म हाम्रो देशमा यो ठगी अनि यो गुन्डागर्दी अनि यो खुलेआम हुन्छ नि मैले जे पनि सक्छु तँलाई जे पनि गर्छु भन्ने खालको यो प्रवृत्ति चाहिँ सधैँभरि रहन्छ। यसले झन् अरू धेरै जो चाहिँ यस्तो गिरोहहरू छन् जो चाहिँ काम गर्नुको अल्छीले भन्छु म, काम गर्नुको अल्छीले यसरी अरूलाई ठगेर अरूलाई रुवाएर ऐस आरामको जिन्दगी बिताउनलाई उनीहरू सोच बनाइराखेका छन्, त्यस्तोहरूलाई मनोबल बढ्छ र यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। र सम्बन्धित निकायले काम नगरेको अवस्थामा तपाईँ हामी राष्ट्रको चौथो अङ्ग पत्रकारले पनि यो विषयमा चाहिँ आवाज उठाउन जरुरी छ, घचघच्याउन जरुरी छ।
ओके, अन्तिम क्वेसन सोध्छु, जस्तो धम्की के के भनेर आइरहेछ तपाईँलाई होइन, ब्याक टु ब्याक धम्की आइरहेको छ भन्नुभयो, कस्तो कस्तो धम्कीहरू आइरहेको?
हजुर हजुर। मलाई त्यही हो, उहाँले बोल्ने शब्दहरू म अहिले यहाँ भन्न सक्दिनँ, म त्यो संस्कारबाट आएको मान्छे होइन, मैले त्यो बोल्न पनि सक्दिनँ, म त्यो उच्चारण पनि गर्न सक्दिनँ होइन। त्यो त्यति तुच्छ शब्दहरू बोल्नु भएको छ र प्लस मलाई पैसामा बिके कि होइन, तैँले पैसा खाएकी त दलालदेखि लिएर मैले अघि ज्यान तँलाई जे पनि गर्छु त फसिस, अब तँलाई जे पनि गर्छु त को होस् र मेरो चाहिँ ठुलो ठुलो ठाउँसम्म चाहिँ पहुँच छ, तैँले के गर्न सक्छस्, तैँले समाउने बित्तिकै म पक्रिन्छु भनेर सोचेको, म कहाँ छु भन्ने मैले हिजो मात्रै एउटा रिपोर्टिङ गरेर राखेको थिएँ।
ज्यान मार्छु भन्ने धम्की आइछ?
मलाई चाहिँ लागेको थियो नि त अब हामीले त सम्बन्धित निकायसम्म पुर्याइसकेको छौँ, त्यति क्रिमिनललाई छोड्दैन होला भन्ने लागेको थियो, किनभने हामीले प्रशासनलाई नै हो हामीले विश्वास गर्ने भनेको।
हो।
सो विश्वास गरेको थिएँ र पछि पनि त्यो प्रशासनभित्र भएर पनि मलाई त्यसरी फोन आइराख्दा, धम्की आइराख्दा, पीडितलाई धम्की आइराख्दा चाहिँ उहाँले मोबाइल कहाँबाट पाउनुभयो? प्रशासनमा जिम्मा लगाइसकेको जुनै पनि व्यक्तिको त मोबाइलदेखि लिएर सबै राखिन्छ नि त, जफत गरिन्छ नि त होइन। सो उहाँले चाहिँ कसरी हामीलाई यसरी धम्की दिइराख्नु भएको छ भन्ने खालको एउटा भिडियोमा मैले बोलेर पनि राखेको थिएँ। सो त्यो राखिसकेपछि उहाँले त्यो हेर्नुभयो क्यारे, हिजो मात्रै मलाई फोन गरेर म कहाँ छु भन्ने थाहा नपाउने त के पत्रकारिता गर्छस्, तेरो के पहुँच रहेछ र के ठुलो कुरा गरिरहेको, तँ को हो र होइन, तँलाई अब म कसरी के गर्नुपर्छ त्यो मैले जानेको छु, तँ एक फसिस दुई फसिस त्यस्तै त्यस्तै, अनि यति तुच्छ शब्दहरू त्यो मैले उच्चारण गर्न सक्दिनँ, त्यसो छ।
ओके सर, छ केही क्वेसन? यो छिटै यसको समाधान निस्कोस् होइन, एउटा टुङ्गो लागोस्।
हजुर,
धन्यवाद।
हस्, thank you so much तपाईँहरू सबैजनालाई। हस्।